रवि लामिछाने र प्रधानमन्त्री कार्कीबीच भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। उच्च अदालतको आदेशपछि थुनामुक्त भएका लामिछाने पार्टी केन्द्रीय कार्यालयमा जिम्मेवारी सम्हालेपछि साँझ बालुवाटार पुगेका हुन्। सहकारी ठगी प्रकरणबाट रिहा भएपछि भएको भेटमा रासोपाका अन्य शीर्ष नेताहरू पनि सहभागी थिए। तैरिने फोहोर सङ्कलन गर्न ट्रास ब्यारियर जडान। सहरी विकास मन्त्रालय अन्तर्गत बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँका नदीमा तैरिने फोहोर सङ्कलन गर्न ट्रास ब्यारियर जडान गरेको छ। बागमती र मनोहरा नदीका 6 स्थानमा 65 लाख रुपैयाँको लागतमा ब्यारियर राखिएको हो। यसले नदीको बहाव नरोकी प्लास्टिकलगायत फोहोर सङ्कलन गरी प्रदूषण न्यूनीकरणमा सहयोग गर्नेछ। सुहाङ नेम्बाङ र प्रधानमन्त्री कार्कीबीच सिंहदरबारमा भेट। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभाको निर्वाचन तोकिएकै समयमा हुनुपर्ने बताएकी छन्। उनले इलाम क्षेत्र नम्बर 2 का पूर्व सांसद सुहाङ नेम्बाङ नेतृत्वको प्रतिनिधि मण्डलसँग सिंहदरबारमा भेट गर्दै चुनाव तयारी पूरा गर्न आग्रह गरिन्। नेम्बाङले शुभकामना दिएका थिए। प्रधानमन्त्री कार्कीले युवा नेतृत्व अघि बढ्नुपर्ने धारणा व्यक्त गर्दै असामान्य अवस्थामा पनि शान्ति स्थापना र चुनाव सफल गराउन सरकार प्रतिबद्ध रहेको जानकारी दिइन्। हर्क साम्पाङले 4 दिनमै 2 उपाध्यक्षमाथि कारबाही। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङ फेरि चर्चामा आएका छन्। पछिल्ला 4 दिनमै पार्टीका 2 उपाध्यक्षमाथि कारबाही भएपछि उनको नेतृत्व शैली चर्चाको विषय बनेको हो। शनिबार बुटवलमा भएको घटनापछि उपाध्यक्ष डाक्टर मित्र परियारमाथि कारबाही गरियो। यसअघि अर्का उपाध्यक्ष राजकुमार तामाङलाई पनि निलम्बन गरिएको थियो। मिराज ढुङ्गाना समूहले गर्यो संयुक्त जेनजी आन्दोलनको घोषणा। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले भोलिदेखि देशव्यापी संयुक्त जेनजी आन्दोलन घोषणा गरेको छ। आज आयोजित कार्यक्रममा आन्दोलनको घोषणा गर्दै भोलि माइती घरमा बिहान 11 बजे भेला हुन आह्वान गरिएको छ। सरकारले माग बेवास्ता गरेको आरोप लगाउँदै समूहले सर्वपक्षीय सरकार गठनको माग गरेको छ।